अब दुईटा पार्टीहरूको बिचको एकता भयो र यो एकता फुटमा विभाजन भयो। र किन एकता भयो र किन फुटमा विभाजन भयो, कसले एकता गर्यो र कसले फुट पार्यो र यसको राजनीतिक आयाम के हो र यसको नेसनल आयाम के हो अथवा इन्टरनेसनल आयाम के हो, अब यसको बारेमा नेपालको राजनीतिमा बहसको प्रारम्भ भएको छ। र यो बहसको प्रारम्भ यदि युवा साथीहरूले यसको वैचारिक, राजनीतिक र यसको एकाडेमिक बहसको प्रारम्भ गरियो भने यो नेपालको समग्र कम्युनिस्ट आन्दोलन अथवा तपाईँ हामीले जुन झन्डा बोकेका छौँ त्यो आन्दोलनको झन्डा अगाडि बढ्छ। तर यो समग्र बहसमा अब युवा मुभमेन्ट अथवा बौद्धिक आन्दोलन, राजनीतिक आन्दोलनले कतै अल्छी गर्यो अथवा कतै जाँगर गरेन भने त्यो मुभमेन्ट अगाडि बढ्न सक्दैन। पहिलो कुरा म तपाईँहरूलाई यो राख्न चाहन्छु। र यो एकताको पछाडि विशेष त हामीले संविधानमा समाजवाद लेख्यौँ र उन्मुख भनेका छौँ हामीले त्यहाँ। र त्यो समाजवाद, उन्मुख समाजवादलाई समाजवादमा पुर्याउनको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको वर्तमान जो सिचुएसन थियो, पूर्व माओवादीको जो सिचुएसन थियो र पूर्व एमालेको जे सिचुएसन थियो र जो विचारधारा थियो, त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई अथवा नेपालको युवा आन्दोलन, नेपालको प्रोग्रेसिभ आन्दोलनलाई यहाँसम्म पुर्यायो। अब यहाँबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदा समाजवाद र साम्यवादमा जानको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरणको जरुरी थियो। र नेपालको कम्युनिस्ट आन्दोलनको नयाँ ध्रुवीकरण होइन, नेपालको राष्ट्रवादी आन्दोलनको पनि नयाँ ध्रुवीकरणको जरुरी थियो। र नेपालको राष्ट्रवादी आन्दोलनको मात्रै नयाँ ध्रुवीकरण होइन कि नेपाली समाजको मौलिक विचार र चिन्तनलाई पनि हामीले उजागर गर्नुपर्ने थियो। र समग्रमा प्याकेजमा नेपालमा नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ आइडियोलोजी, नयाँ सङ्गठन, नयाँ लिडर र नयाँ मुभमेन्टमको आवश्यकता थियो। त्यसो भइसकेपछि मात्र अहिलेको दुनियाँमा हामी समाजवादमा पुग्न सक्छौँ। दक्षिणमा भारत, उत्तरमा चीन र समग्रमा समाजवादी आन्दोलन अलि ल्याकिङ भइरहेको समाजवादी आन्दोलनलाई समाजवादमा पुर्याउन सक्छौँ। त्यो पनि दक्षिण एसियाको सबभन्दा गरिब मुलुकबाट समाजवादमा पुर्याउन सकिन्छ भन्ने आधारमा मेरो बुझाइमा यो पार्टी एकता भएको थियो। र त्यो पार्टी एकतामा हामी सबै खुसी भएका थियौँ। यसको 3 वर्ष अगाडि हामी धेरै खुसी थियौँ। र त्यो समाजवादमा जाने कुरा चाहिँ हतियारबन्द आन्दोलन अथवा कुनै मुभमेन्टमको आधारमा भन्दा पनि मुख्यतः प्रतिस्पर्धाको राजनीतिबाट समाजवाद प्राप्त गर्ने र समाजवाद बुर्जुवाहरूसँग अथवा बुर्जुवाहरूसँग, साम्राज्यवादीसँग समाजवादीहरूले कम्पिटिसन गरेर आफूलाई पुँजीवादीहरूभन्दा बेटर साबित गरेर समाजवादमा प्रवेश गर्नुपर्छ भन्ने मूल चिन्तन धारा थियो यहाँ। त्यही सोचका आधारमा यो निर्माण भएको थियो। र त्यसको निम्ति नेपालका कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरू जो ऐतिहासिक धाराहरू थिए र ऐतिहासिक विरासतहरू थिए, ती ऐतिहासिक विरासतलाई एक ठाउँमा ल्याउँदा मात्र यो फुलफिल हुन्छ भन्ने चाहिँ सायद हाम्रा नेताहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको दृष्टिकोण विचार थियो। तर यो धेरै छलफल गरेर लिएको कुरा थिएन, धेरै विश्लेषण गरेर लिएको कुरा थिएन। यसको बारेमा धेरै वैचारिक, राजनीतिक, सैद्धान्तिक एक्सर्साइज गरेर, बौद्धिक एक्सर्साइज गरेर लिएको थिएन। तर पनि नेपाली जनताको अर्को स्पिरिट के थियो त भन्दाखेरि, नेपाली जनताको अर्को स्पिरिट के थियो भने नेपालका कम्युनिस्टहरूले एउटै निर्वाचन चिन्ह मार्फत चुनाव लडुन् र त्यो निर्वाचन चिन्ह मार्फत चुनाव लडेर नेपालमा चाहिँ एक किसिमको एक समस्या समाधान गरून् भन्ने पनि थियो। र हामी छुट्टा छुट्टै चुनाव लड्दा मुख्यतः कम्युनिस्ट भर्सेस कम्युनिस्टै भन्ने चाहिँ खालको जो स्थिति परेको थियो, त्यसले पनि नेपालको समग्र जनतामा एक किसिमको साइकोलोजी के परेको थियो भने सबै कम्युनिस्टहरूलाई एकै ठाउँ गएर चाहिँ चुनाव लडेर जान सक्ने स्थिति बन्छ कि बन्दैन भन्ने कुरा पनि बनेको थियो। हो, यो सबै आधारलाई चाहिँ दुईटा नेताहरूले यो आधारलाई बुझ्नुभयो र यसको भाका बुझ्नुभयो, यसको लय बुझ्नुभयो अथवा तपाईँले जे भन्नुहोस् यसको बुझ्नुभयो र उहाँहरूले यसलाई चाहिँ प्रुफ गरेर के गरिदिनु भयो त भन्दाखेरि पार्टी एकता गर्नुभयो। हामी सबै खुसी भए, नेपाली जनता खुसी भए, हामीलाई दुई तिहाई नजिकको भोट दिए, हामीले चाहिँ दुई तिहाई नजिकको सरकार प्राप्त गऱ्यौँ। र अब सरकार प्राप्त गरिसकेपछि अब हाम्रो दायित्व के भने समाजवादतिर जाने। अब समाजवादी प्रोग्राम हाम्रो अगाडि आयो। अब समाजवादी प्रोग्राम हामीले ल्याउने बेलामा अटोमेटिकल्ली के हुन्छ त भन्दाखेरि समाजवाद विरोधी शक्ति र इलिमेन्ट्सहरू, शक्तिहरू एक ठाउँ आउँछन् र समाजवादीहरू एक ठाउँमा आउने स्थिति बन्न कोसिस गर्यो र त्यसको प्रतिफल के भयो भने हामीले समाजवादको ढोका नखुल्दै अथवा समाजवादको यात्रातिर नेकपा प्रवेश नगर्दै, हाम्रो सरकारले समाजवादी कार्यक्रमहरू प्रस्तुत नगर्दै नेकपाभित्र फेरि विभाजन, फुट र अन्तर्विरोधहरू पैदा भए। अब त्यो अन्तर्विरोधलाई हामीले समस्या समाधान गर्नु पर्थ्यो र त्यो अन्तर्विरोध समस्या समाधान गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट मेहनत गऱ्यौँ। नेपालको कम्युनिस्ट आन्दोलन फुट्नुहुन्न, अझ नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रवादी आन्दोलन अझै जुटेर अगाडि बढ्नुपर्छ भन्ने मूल मान्यताका साथमा तपाईँ हामी सबै कम्युनिस्ट पार्टीलाई, यो पार्टीलाई बचाउनको निम्ति हामीले प्रयत्न गऱ्यौँ, मेहनत गऱ्यौँ। तर यो सबै प्रयत्न र मेहनतहरूमा हामी सफल भएनौँ र आज राष्ट्रिय युवा सङ्घले आफ्नो प्रथम बैठक यहाँ सम्पन्न गर्न गइरहेको छ। राष्ट्रिय युवा सङ्घको अर्को बैठक अरू ठाउँ पनि चलिरहेको छ र होला। यस आधारमा हेर्दा फेरि नेपाल एउटा फेरि अर्को राजनीतिक द्वन्द्वतिर, फेरि नेपाल टुटफुट विभाजनको दिशातिर नेपाल प्रवेश गरेको छ। अब यो प्रवेश गरिरहँदा हाम्रो मुख्य जो टार्गेट थियो अथवा हाम्रो मुख्य लक्ष्य जुन थियो, त्यो लक्ष्यमा हामी नपुग्दै यो खालको परिघटना हाम्रो अगाडि आयो र आज त्यो परिघटना हामी स्वीकार गर्न बाध्य छौँ। र अब बाध्य मात्र होइन, अब नेपालको कम्युनिस्ट आन्दोलनको अथवा नेपालको युवा आन्दोलनको अथवा नेपालको सामाजिक रूपान्तरण आन्दोलनको विश्लेषण गर्ने भने सायद यो आवश्यक पनि थियो कि भन्ने कोणबाट सायद व्याख्या गरिनुपर्छ होला। र युवा साथीहरूले यो आवश्यक थियो र एकताहरू हुने मनोगत इच्छाले हुन्न, मार्क्सवादले मनोगत इच्छालाई चाहिँ स्वीकृति दिँदैन, त्यो वस्तुगत आधार, वस्तुवादिता हो मार्क्सवाद भने त्यसले वस्तुको ठोस वस्तुको ठोस विश्लेषणको माग गर्छ र त्यो सायद ठोस वस्तुको ठोस विश्लेषण नभएर अलिकति मनोगत चाहना, इच्छा, अलिकति सपना, अलिकति चाहिँ महत्वाकांक्षा यी कारणले पनि भएको थियो कि भन्ने चाहिँ सायद त्यो विश्लेषणमा पनि तपाईँ हामीले पुग्नुपर्ने स्थिति हुन सक्छ। तर यहाँ आएर जो ब्रेक भयो त्यो हाम्रो चाहना थिएन, हाम्रो चाहना त यो ब्रेक नहोस् भन्ने चाहना थियो, तर चाहनाले हुँदैन। मार्क्सवाद चाहनामा बढ्दैन, मार्क्सवाद आवश्यकतामा निर्माण हुन्छ र त्यसले ठोस वस्तुको ठोस विश्लेषणको माग गर्छ र त्यो ठोस विश्लेषणको ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको बुद्धि हो भनेर लेनिनले पनि त्यो कुरालाई ठोस वस्तुको ठोस विश्लेषणलाई लेनिनले पनि स्वीकृति दिनुभएको छ र ठोस वस्तुको सही विश्लेषण नै मार्क्सवाद हो भनिसकेपछि हाम्रा त्यही बुझ्ने क्रममा, लागू गर्ने क्रममा कहीँ मिस्टेकहरू भए कि भन्ने एङ्गलबाट सायद नेपाली सोसाइटीले, नेपालको राजनीतिले, नेपालको मार्क्सवादले हामी नेपाली मार्क्सवादमा चाहिँ सायद विश्लेषण गर्नुपर्ने बेलामा हामी आइपुग्यौँ कि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु। र यो विश्लेषणले के देखाउँछ भने पार्टी एकताका हुने सन्दर्भमा वैचारिक एकता, राजनैतिक एकता मात्र भएर पुग्दैन, काम गर्ने स्टाइलहरूमा अथवा मनोवृत्तिमा अथवा संस्कृतिमा पनि एकता हुन जरुरी छ, काम गर्ने कार्यशैलीहरूमा पनि एकता हुन जरुरी छ, शैलीहरूको बिचमा पनि युनिटी हुन जरुरी छ भन्ने सायद मान्यताहरू पनि सँगसँगै हाम्रो बिचमा आएका छन्। यस आधारमा म के भन्न चाहन्छु भने हामीले जे चाहेका थिएनौँ त्यही भयो, हामीले जे चाहन्छौँ मान्छेले त्यही हुँदैन र आन्दोलनले जे चाहेको थियो त्यो भएन। आन्दोलन भनेको समग्र एउटा वस्तु हो, त्यसले जे चाहेको थियो वस्तु आन्दोलनमा रिफ्लेक्सन हुन सकेन। यसकारण फेरि हामी टुटफुट र को प्रक्रियाबाट हामी गुज्रिनुपर्ने एउटा दुःखद घटना भयो। अब यो दुःखद घटनालाई हामीले कसरी लिने भन्दा यो दुःखद घटनाको यो घटनालाई हामीले लिने बेलामा यो घटनाको अग्रगमनको यात्रा छ कि छैन, अथवा यो टुटफुट विभाजनले अग्रगमनको यात्रातिर लान सक्ने वस्तुगत आधार छ कि छैन, अथवा यो टुटफुट विभाजनले चाहिँ पश्चगमनको अथवा एउटा पश्चगमनको यात्रातिरको यो टुटफुटको विभाजन हो भनिरहँदा यसका दुईटा पक्षहरू निश्चित रूपले हुन्छ। यसमा एउटा पक्ष प्रगतिशील छ, यो टुटफुट विभाजनमा एउटा पक्ष प्रगतिशील र क्रान्तिकारी छ र एउटा पक्ष प्रगतिशील छैन, त्यो पश्चगामी छ अथवा त्यो पुरातन विचार छ। हो, यसको फैसला हुने समय आयो। हामी के भनिरहेछौँ र कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको यो पार्टी छ, नेकपा छ, यो निश्चित रूपले अग्रगमनको यात्रातिर हो र कमरेड प्रचण्ड र कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको जो पार्टी छ त्यो पश्चगमन छ र यसको विश्लेषण चाहिँ अब नेपाली सोसाइटीले अथवा नेपालका युवाहरूले, नेपालका युवा विद्यार्थीहरू र नेपालका बुद्धिजीवीहरू र सामाजिक क्षेत्रमा काम गर्ने सबैहरूले यसको विश्लेषण गर्न आवश्यकता छ। यदि हाम्रो यात्रा अग्रगमनतिर भयो भने हामीले जति जोड गरे पनि जाँदैन, त्यसको वस्तु त त्यसले चाहिँ त्यसले वस्तुगत धरातलको त्यसले माग गर्न जरुरी देखिन्छ। र त्यसमा म के भन्न चाहन्छु भने, मेरो आफ्नो विश्लेषण अथवा हामी सबैको विश्लेषण के भन्न चाहन्छु भने, यसो भनिरहँदा अब यो पार्टी दुई टुक्रा हुँदा अब हामी पूर्व माओवादीका केही नेताहरूले कमरेड केपी शर्मा ओलीलाई हामीले समर्थन गर्यौँ र पूर्व एमालेका केही नेताहरूले फेरि कमरेड प्रचण्डसँग एलायन्स गर्नुभयो। यसो हेर्दा हेर्दा बराबरी भयो, बराबरी भयो। यहाँ कुनै तपाईँले यो प्रोग्रेसिभ हो, यो गैर प्रोग्रेसिभ भन्ने स्थिति भएन, बराबरी भयो, शक्ति सन्तुलन भयो, कोही उता गए कोही यता आए, कुरा सिद्धियो, बराबरी भयो। तर हामीमाथि एउटा आरोप चाहिँ लाग्ने गरेको छ, विशेष गरेर पूर्व माओवादीका साथीहरूले आरोप लगाउनु गर्नुभएको छ कि हामीले जो बाटो अपनायौँ त्यो बाटो चाहिँ उहाँले गलत अपनाउनु भयो भन्ने चाहिँ हामीमाथि आरोप लगाएको छ। अर्को, संसदको विघटनपछि संसद विघटन गर्ने कुरा पश्चगामी हो कि आगामी निर्वाचन अथवा जनताको बिचमा प्रत्यक्ष जाने कुरा चाहिँ प्रोग्रेसिभ हो भन्ने कुरा पनि फेरि हाम्रो अहिलेको आन्दोलनमा चाहिँ यो विश्लेषण भएको छ। र यी दुईटाको विश्लेषण गरिरहँदा हामी पुगेको कहाँनिर हो भने, हामीले केपी शर्मा ओलीलाई, हामीले किन कमरेड केपी शर्मा ओलीलाई हामीले समर्थन गर्यौँ, हामीले पूर्व माओवादीका केही नेताहरूले किन केपी शर्मा ओलीलाई हामीले समर्थन गर्यौँ र पूर्व एमालेको एउटा समूहले किन प्रचण्ड कमरेडसँग एलायन्स गर्यो र अर्को नेकपा बनाउने कोर्समा उनीहरूले किन काम गरिरहेछ भन्ने कुराले धेरै कुरोको फैसला गर्छ भन्ने मलाई लाग्छ। यस आधारमा हेर्दा हामीले नेपालको समाजवादी आन्दोलनको मोडेलको कुरा गर्नुपर्छ। हामीले नेपालको समाजवादी आन्दोलनको मोडेल कस्तो, कमरेड केपी शर्मा ओलीले जे विश्लेषण गरिराख्नु भएको छ त्यो उहाँको विश्लेषणको आधारमा नेपालको समाजवादी मोडेल जान्छ कि कमरेड प्रचण्ड र कमरेड माधव नेपाल कमरेडले विश्लेषण गरेको आधारमा नेपालमा समाजवादको मोडेलतिर अगाडि बढ्छ भन्ने विश्लेषण अब गर्न आवश्यक रह्यो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसकारण हामीले कमरेड केपी शर्मा ओलीलाई किन समर्थन गर्यौँ भनिरहँदा तपाईँहरूले यो कुराको चाहिँ यी दुईटाहरूको बिचमा के फरक छ भन्ने कुरा चाहिँ सायद जनरली सामान्यतया यो प्रश्न हुन्छ जस्तो मलाई लागिरहेको छ। त्यो आधारमा हेर्दा समाजवादी मोडेलहरूको कुरा गर्दा रसियन मोडेल तपाईँले एउटा देख्नुहुन्छ, चिनिया मोडेल अर्को देख्नुहुन्छ, उत्तर कोरियाको मोडेल एउटा देख्नुहुन्छ, ल्याटिन अमेरिकाको मोडेल अर्को देख्नुहुन्छ र क्युबाको मोडेल अर्को देख्नुहुन्छ र तपाईँले पश्चिम बङ्गालको मोडेल एउटा देख्नुहुन्छ, कम्युनिस्ट सरकारहरूको मोडेल एउटा देख्नुहुन्छ। त्यसै हामी कम्युनिस्ट आन्दोलनको कुरा गर्दा यो इन्टरनेसनल आन्दोलन हो भनिरहँदा पनि यसको राष्ट्रिय स्वत्व जुन हो, यसको राष्ट्रिय चरित्र हो, कम्युनिस्ट आन्दोलनको राष्ट्रिय चरित्र, तर कम्युनिस्ट गभर्मेन्टको राष्ट्रिय चरित्र कस्तो हुन्छ भन्ने कुरामा नेपालको कम्युनिस्ट आन्दोलनमा डिबेट थियो। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन भन्ने र अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूलाई नै कम्युनिस्ट आन्दोलनभित्र त्यो आन्दोलनलाई कपी गर्दा जहिले पनि विघटन, जहिले पनि टुट र जहिले पनि फुटको स्थिति थियो। हो, यो स्थितिलाई अलिकति सुधार्नको निम्ति सायद मदन भण्डारीले बहुदलीय जनवाद भन्नुभयो, त्यसलाई अलिकति सुधार्नको निम्ति सायद प्रचण्ड कमरेडले पनि यसलाई अलिकति सुधार्नको निम्ति 21औँ शताब्दीको जनवाद भन्नुभयो र यो 21औँ शताब्दीको जनवाद र बहुदलीय जनवादको राम्रो फ्युजन गर्दा सायद नेपालमा नयाँ विचार पैदा हुन सक्ने स्थिति बन्ने परिस्थिति पनि सिर्जना भइरहेको थियो। तर अहिले हामी त्यो ठाउँमा छैनौँ। दुईटा पार्टीहरू फुटे, दायाँ बायाँ भए, यस कारणमा भए। तर अब कुरा के हो त भन्दाखेरि अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीले जो विश्लेषण गरिराख्नु भएको छ, र उहाँका सबै इन्टरभ्यूहरू तपाईँले अलि नजिकबाट हेर्नुहोला, सुन्नको निम्ति मात्र नसुन्नुहोला, बुझ्नको निम्ति हेर्नुहोला। उहाँले पछिल्लो चरणमा जे विश्लेषण गरिराख्नु भएको छ त्यो विश्लेषणको मुख्य जगमा उहाँको के छ भने राष्ट्रवाद अथवा नेसनलिजम यसको छ। राष्ट्रवादलाई उहाँले चाहिँ कम्युनिस्ट आन्दोलनसँग राष्ट्रवादलाई उहाँले जोड्न कोसिस गरिराख्नु भएको छ। हो, हामीलाई कमरेड केपी शर्मा ओलीको राष्ट्रवादले आकर्षित गरेको, उहाँको राष्ट्रवादमा जो एउटा राष्ट्रवादमा जो अडान छ, राष्ट्रवादी त कम्युनिस्टहरू राष्ट्रवादी हुँ भन्छ, जो कम्युनिस्ट हो त्यो राष्ट्रवादी हुन्छ नै, प्रिन्सिपली त्यो हुन्छ, तर त्यसमा अडान लिने कुरा, त्यसलाई लागू गर्ने कुरा, त्यो अडानको बारेमा फाइट गर्ने कुरा, साम्राज्यवादीहरूसँग लड्ने कुरा, विस्तारवादीसँग लड्ने कुरा त्यो अडानले मात्र हुँदैन। त्यसलाई व्यवहारमा कार्यान्वयन गर्दा त्यो ऊर्जासहित, त्यो दृष्टिकोणसहित, त्यो हिम्मतसहित लड्ने भन्ने कुरा के भनेपछि त्यो लेभलको राष्ट्रवादी विचार र देशभक्ति आन्दोलनलाई उहाँले प्राथमिकता दिनुभयो। दोस्रो कुरा तपाईँलाई म पछिल्लो जिटिभीको उहाँको इन्टरभ्यूमा तपाईँ सबैलाई लान चाहन्छु। पछिल्लो चरणको जिटिभीको इन्टरभ्यूमा गइरहँदा र उहाँले राम मन्दिरको कुरा गरिरहँदा र रामको जन्म नेपाल हो भनिरहँदा र पछिल्लो चरण चाहिँ जिटिभीसम्मको न्युजमा जाँदा नेपालको राजनीतिमा र एउटा विदेश नीतिको बारेमा, विदेश नीति कस्तो विदेश नीति हुन्छ नेपालको बारेमा, नेपालको विदेश नीति के हो भन्ने बारेमा उहाँले त्यहाँ प्रष्टसँग धेरै कुराहरू त्यहाँ राख्नु भएको छ। र त्यसको निम्ति विदेश नीतिको कुरा गर्दा अथवा हामी दुईटा देशको बिचमा हामी छौँ, ती दुईटा देशहरूलाई कसरी मिलाएर लान सकिन्छ भन्दा हामी देब्रेतिर फर्किने अथवा दाहिनेतिर फर्किने होइन कि राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाधीनतालाई केन्द्र बनाएर हामीले आफ्नो विदेश नीति तय गर्नुपर्छ र राष्ट्रिय अस्तित्व तय गर्नुपर्छ भन्ने जो उहाँले विश्लेषण गर्नुभएको छ त्यो विश्लेषणको हामी नजिक छौँ। यसकारण चाहिँ हामीले केपी शर्मा ओलीलाई हामीले समर्थन गऱ्यौँ यो पार्टीको टुटफुटको बेलामा। दोस्रो, उहाँले समाजवादको मोडेलको कुरा गर्दा त्यो समाजवादको राजनैतिक आयाम त मार्क्सवाद हो, मार्क्सवाद युरोपबाट जन्मियो, तर त्यो मार्क्सवाद त्यसको चाहिँ सामाजिक आयाम चाहिँ राष्ट्रिय हुन्छ, त्यसको सामाजिक आयाम राष्ट्रिय हुन्छ। र अहिलेसम्म तपाईँले वर्गहरूको विश्लेषण गर्दा, राजनीतिको विश्लेषण गर्दा, वर्ग विश्लेषण गर्दा हामीले लेनिनले जसरी जो खालको वर्ग विश्लेषण गर्नुभएको थियो अथवा माओले जो खालको वर्ग विश्लेषण गर्नुभएको थियो त्यही वरिपरिको वर्ग विश्लेषण गर्ने कम्युनिस्ट आन्दोलनको पुरानो ट्रेडिसन थियो। र त्यो कम्युनिस्ट आन्दोलनको पुरानो ट्रेडिसनलाई कमरेड केपी शर्मा ओलीले डेभलप गरेको कुरा अथवा विकास गरेको कुरा के हो त भन्दा उहाँले त्यसको राष्ट्रिय आयामलाई अथवा नेपालको वर्ग विश्लेषण गर्दा अथवा नेपालको सोसाइटीको विश्लेषण गर्दा नेपालमा को संस्कृति, सभ्यता र सामाजिक आयामको उहाँले चाहिँ विश्लेषण गरिराख्नु भएको छ। र आज उहाँका जति पनि तपाईँले भाषण हेर्नुहुन्छ त्यो भाषणमा पूर्वीय सभ्यताको बारेमा उहाँले धेरै विश्लेषण गर्नुभएको छ र नेपाली सभ्यता र नेपालको संस्कृतिको बारेमा उहाँले धेरै चिन्ता गरिराख्नु भएको छ। र उहाँले मार्क्सवादलाई अथवा नेपालको समाजवादलाई नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मनोविज्ञान र नेपालको सामाजिक आधार प्लस समाजवाद अथवा समाजवादको इन्टरनेसनल त्यो विचार, त्यसलाई विचारलाई मिलाएर उहाँले नेपालको समाजवादी मोडेलको नयाँ परिभाषा गर्ने दिशातिर जुन कमरेड केपी शर्मा ओलीले जो प्रयत्न गर्नुभएको छ र त्यो प्रयत्नको कन्टिन्युसन के हो त भन्दाखेरि नेपालको सभ्यता, नेपालको संस्कृति र नेपालका ऋषिमुनिहरू, नेपालको उत्पत्ति र त्यो उत्पत्तिको निम्ति नेपालको सांस्कृतिक जग, नेपालको सभ्यताको जग, यहाँको फिलोसफी अथवा फिलोसफी त्यो सबैलाई आधार बनाएर नेपाली फिलोसफी, नेपाली दर्शन, नेपाली सिद्धान्त, नेपालको सभ्यता, नेपालको संस्कृति, त्यसको जगमा मार्क्सवाद अथवा त्यसको जगमा समाजवाद र त्यो समाजवादको मुख्य आधारको रूपमा राष्ट्रवादी चिन्तन र राष्ट्रवादी भावना हो, त्यसलाई उहाँले जो फ्युजन गर्न कोसिस गर्नुभएको छ अथवा त्यसलाई समायोजन जो गर्न कोसिस गर्नुभएको छ, त्यो यो पार्टीको दुर्घटनापछिको एउटा नयाँ सोच हो अथवा नयाँ विश्लेषण हो भन्ने कुरा चाहिँ म यहाँहरूलाई राख्न चाहन्छु। र त्यो विश्लेषणको आधारमा अब नेपालको कम्युनिस्ट आन्दोलन नयाँ तरिकाले अगाडि बढ्ने एउटा समय र सन्दर्भ आएको छ। तर यसको बारेमा हाम्रो पर्याप्त बहसहरू, छलफलहरू, विविध कारणले बहसहरू छलफल हुन सकेको छैन अथवा छलफल भइरहेको छैन। त्यसकारण म युवा साथीहरूलाई के भन्न चाहन्छु भने यो फुटपछि अथवा प्रचण्ड कमरेड र माधव कमरेड एक ठाउँमा गइसकेपछि र केपी शर्मा ओली कमरेडले यो पार्टीको नेतृत्व गरिसकेपछि अब आउने दिनको नेपालको राजनीतिको आयाम के हो र आज कमरेड केपी शर्मा ओलीप्रतिको जो आकर्षण देशव्यापी रूपमा जो आकर्षण पैदा भएको छ, त्यो आकर्षणको मुख्य वैचारिक तत्त्व के हो, त्यो आकर्षणको मुख्य विचारको धारा के हो? र यो पटक हेर्दा जसरी कमरेड केपी शर्मा ओलीलाई एकदम बदनाम गरिएको छ र एउटा तब्कामा उहाँ बदनाम हुनुहुन्छ भन्ने पनि छ। यदि उहाँ बदनाम हुनुहुन्थ्यो भने अथवा उहाँले गरेको यो सरकारका कामहरू धेरै नै राम्रा थिएनन् भने के मानेमा उहाँपट्टिको आकर्षण पैदा भएको छ, उहाँपट्टिको आकर्षण किन पैदा भएको छ भन्ने कुराको चाहिँ खोजी मलाई लाग्छ युवा साथीहरूले खोज्नुभयो।